कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 का काङ्ग्रेस उम्मेद्वार अतहर कमाल मुसलमानले जनताको विश्वास र भरोसाकै कारण आफू अहिले प्रत्यक्ष निर्वाचनमा होमिएको बताउनु भएको छ। निर्वाचन प्रचार प्रसारलाई तीव्र बनाउँदै घरदैलो तथा भेटघाट कार्यक्रममा सक्रिय हुनुभएका मुसलमानले जनताको भरोसाले आफूलाई अझ जिम्मेवार बनाएको बताउनुभयो। चुनावी अभियानका क्रममा विभिन्न स्थानमा आयोजित सम्पर्क कार्यालय उद्घाटन, भेटघाट तथा छलफल कार्यक्रममा बोल्दै उम्मेद्वार मुसलमानले जनताले गरेको विश्वास र भरोसालाई नतोड्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आफूहरू भ्रष्टाचार विरुद्ध होमिएको बताउँदै अब देश भ्रष्टाचार मुक्त हुने स्पष्ट पार्नुभयो।
भ्रष्टाचारका विरुद्धमा आफ्ना व्यक्तिहरू जहिले पनि दिए र भ्रष्टाचारका विरुद्धमा जहिले पनि खडा भए, त्यसकारण उनी भ्रष्टाचारका विरुद्धमा छन्। र यसका साथसाथै के हो भने हामी अगाडि बढिरहेको अवस्थामा जेनजी आन्दोलन पश्चात जेनजीहरूको माग के भयो, युवाहरूलाई चाहियो भन्दाखेरि युवाहरू कस्ता देखिए भने नेपो बेबीको एउटा कुरा आएको छ। राजनीति गर्ने व्यक्तिहरूका सन्तान छोराछोरी अस्वाभाविक जीवनशैलीमा गए, त्यसकारण त्यो अब अस्वाभाविक पैसा कहाँबाट आयो? आफैले कमाएका त होइनन्, कहीँ न कहीँबाट कमाई गरेर उनलाई दिएको छ। त्यसैले यसका विरुद्धमा पनि अगाडि बढ्नुपर्छ भने अहिले काङ्ग्रेसले त्यो अभियानको पनि नेतृत्व गरिराखेको छ।
क्षेत्र नम्बर 1 मा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। मुसलमानले विकासका कामलाई अझ प्रभावकारी बनाउँदै जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी योजना कार्यान्वयन गरिने बताउनुभयो। उम्मेद्वार मुसलमानले युवाहरूको बढ्दो बेरोजगारीलाई गम्भीर समस्या भन्दै रोजगारी सिर्जना गर्ने कार्यक्रम अघि बढाइने समेत बताउनुभयो।